घर किन्ने अथवा बनाउने सोच चाहिँ के राख्नु भएको छ अथवा लकडाउनमा के सोच्नु भएको थियो, कति सपनाहरू थिए होलान्?
अब अझै काठमाडौँमा बसिरहँदाखेरि यत्रो घरहरू छन्, हामीलाई घरको खाँचो छैन, तर आफ्नै नाममा दर्ता भएको घर अनि चाहिँ अब कोभिडले गर्दाखेरि अलिक पछाडि धकेलियो। मेरा पनि धेरै इच्छा राम्रो गाडी चढ्ने, राम्रो घरमा अथवा आफ्नो गाडी लगेर आफ्नो आफ्नो घरमा पार्किङ गर्ने, त्यो इच्छा त मलाई मेरो सानैदेखिको इच्छा। आफूलाई आवश्यकता हो नि त यो घर गाडी भनेको त। रहरले कसैलाई देखाउन, मैले घर किनेँ भनेर देखाउनको लागि घर किनिन्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा।
स्ट्रगलको टाइममा चाहिँ एकदमै बिर्सिन नसक्ने दिन चाहिँ तपाईँको के थियो?
म दिल्लीको एयरपोर्टमा 4 घन्टा बसेर रोएको एउटा पिरियड, म त्यहाँ एक कलाकारको जिन्दगी भनेर त्यहाँ रोएँ एकछिन, एक्लै थिएँ, तिर्खा लाग्छ, मोबाइल अफ छ, कसैसँग सम्पर्क छैन, केही छैन।
भाउजूभन्दा अगाडि चाहिँ तपाईँको कोही गर्लफ्रेन्ड हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कसैको प्रेममा तपाईँ पर्नु भएको थियो कि थिएन?
के भन्ने होला, एकजना उहाँको, एकजना उताको होइन, एकजना उताको, 3 4 जना, एकजना उहाँको 5 जना भनेपछि रहन्छन्। मलाई एक दुईजना के अरे लेडिज मित्रहरूले म तपाईँलाई एकदमै मन पराउँछु, स्वीकार्नुपर्छ मेरो मायालाई भन्ने कुरा टाइपको पनि कुरा गर्नुभएको थियो। यदि मलाई के अरे मेरो मायालाई स्वीकार्नु भएन भने म तपाईँलाई विभिन्न लान्छना लगाएर, विभिन्न आरोप लगाएर तपाईँलाई फसाउन सक्छु भन्ने त्यस्ता धम्कीहरू पनि नआएका होइनन्, आएकै हुन्। तपाईँलाई म लास्ट मनपर्छ, तपाईँको हाँसो मनपर्छ, तपाईँको लिप्स मनपर्छ। राम्रा केटीहरू देख्दाखेरि जोसुकैलाई, केटा मान्छे हो, जोसुकैलाई कटक्क मन त खान्छ नै। म त बुढी पाएँ, आहा, म त आज त म त स्वर्ग पुगे जस्तो टाइपको कसैले फिल गर्छ जस्तो लाग्दैन कि। अब लभ नै पर्या भए पनि अहिलेसम्म हेलो, के अरे खाना खायो, सुत्यो, ल ल, कस्तो निन्द्रै लागेन है, यत्रो तिमीसँग नबोलिकन निन्द्रै त्यो टाइपले कुरा
मेरो एक्सपिरियन्स हो।
जहिले पनि हेरा हेर मात्रै भो मात्रै भो, मनकै कुरा खोलिदिन्छु जात्रै भो, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी भैँसाले।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र कोरोनाको एकदमै धेरै डर छ, लकडाउन छ, कोरोनाले चाहिँ एकदमै तहस नहस पनि बनाएको छ। सकेसम्म आफ्नै घरमा सुरक्षितका साथ बस्नुहोला। यदि बाहिर निस्किनै पर्ने कुनै काम भयो भने चाहिँ कृपया तपाईँहरूले सेनिटाइजर, मास्क चाहिँ अनिवार्य युज गरेर मात्र बाहिर निस्किनुहोला। र यसै क्रममा चाहिँ आज मेरो साथमा पक्कै पनि को हुनुहुन्छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। लोकदोरी क्षेत्रका एक हस्ती यानि कि बहुचर्चित लोकप्रिय गायक खुमन अधिकारी दाईको चाहिँ हामी घरमा उपस्थित भएका छौँ। दाईलाई लिएर चाहिँ आज केही विशेष कुराकानी पनि गर्नेछु म। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। अहिलेलाई चाहिँ भने आउनुहोस् खुमन अधिकारी दाईलाई मेगा स्टार टिभीमा स्वागत गरौँ। स्वागत छ दाई मेगा स्टार टिभीमा यहाँलाई।
Thank you so much.
के छ खबर?
खबर त लकडाउन छ, घरमा बसिया छ, बोर फिल भइरहेछ है, त्यही नै हो। अब काहीँ बाहिर निस्किन पनि अब डर लागिरहेछ। इमर्जेन्सी काममा कतै निस्कियो भने पनि कसैसँग भेट हुन्छ कि होइन, भिडभाडमा परिन्छ कि, कता कोभिड सरिहाल्ने हो कि भन्ने तनाव भइहाल्छ। सतर्कता अपनाइरहेको छु, त्यही हो।
दिनहरू कसरी कटाइराख्नु भएको छ त यो समयमा चाहिँ?
यो समयमा त घरमा बस्ने आनन्दले, अनि जे होस् अरू समयमा नर्मल टाइममा चाहिँ अलिक व्यस्त भइन्थ्यो नि त, बाहिर प्रोग्राम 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 हुन्थ्यो, अनि रेकर्डिङ भिडियो गर्दाखेरि घरमा अलिक टाइम दिन भ्याइन्थेन। जे होस् अघिल्लो लकडाउनमा पनि टोटल्ली घरमा टाइम, यो लकडाउनमा पनि टोटल्ली घरमा टाइम, घर फ्यामिलीसँग मजाले समय बिताइरहेको छु। त्यसले गर्दाखेरि अनि घरमा बस्यो, त्यही हो। कहिलेकाहीँ सामाजिक सञ्जालमा जोडियो, साथीभाइसँग हाई हेलो गऱ्यो, न्युजहरू पढ्छु। न्युजहरू पढ्दाखेरि अलि नेगेटिभ टाइपका न्युजहरू धेरै देखिरहेको हुन्छु धेरै, आज यति मृत्युदर, आज फलानु मऱ्यो, आज भोलि फलानु मऱ्यो भनेका न्युजहरू अलिक बढी आइरह्यो भने त्यसपछि फेरि त्यो बन्द गरिदिन्छु, किनभने मेरो मनोबल गिर्छ कि मनोबल घट्छ कि भन्ने तनाव हुन्छ नि त। यो अवस्थामा मनोबल बढाउनु एकदमै राम्रो, पोजिटिभ थिङ्किङलाई अगाडि बढाउनु नै राम्रो हो नि त। त्यसले गर्दाखेरि पनि त्यस्ता न्युजहरू आइरहेको पनि म हेर्छु, नहेर्ने होइन, जानकारी लिइरहन्छु, तर पनि आफूलाई कसरी एकदम फ्रेस राख्ने त्योपट्टि जान्छु। कहिले घरमा यसो जाँगर चल्यो भने साधना गर्छु, हार्मोनियम बजाउँछु, त्यही हो।
भाउजूलाई हेल्प गर्नुभएको छ कि छैन खाना बनाउनलाई चाहिँ?
खाना बनाउन कहिलेकाहीँ जहिले त अब जस्तो के अरे मिट आइटम बनाएँ भने म आफूले पकाउन मलाई मजा लाग्छ होइन। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब आज म बनाउँछु भन्ने चाहिँ भन्छु, म हेल्प चाहिँ गर्छु, नगर्ने होइन। अनि तर धेरै जसो म व्यस्तै हुन्छु, मोबाइल चलाइरहेको हुन्छु।
अहिले त लुडोको ट्रेन्ड चलिरहेको छ, लुडो।
लुडो चाहिँ खेल्दिनँ, फेरि लुडो खेल्दिनँ। मलाई एकदमै के अरे फेसबुक मेसेन्जरमा च्याटिङ गर्न मजा लाग्छ, च्याटिङहरू गर्छु साथीभाइहरूसँग। त्यसपछि मैले इन्स्टाग्राम चलाउँछु, इन्स्टामा साथीभाइहरूसँग जोडिन्छु, त्यहाँ च्याटिङ गर्छु यता उता, त्यहाँ त्यो मैले युज गर्छु बढी, ट्विटर युज गर्छु। त्यस्तै गरी अनि म युट्युबहरू बढी हेर्छु, यस्तो रमाइलो खालका कार्यक्रमहरू हेर्छु, हाँस्छु होइन मजाले। घरमा पनि एक्लै कहिलेकाहीँ त के अरे भाउजूले पनि के भयो भनेर आउनुहुन्छ, म एक्लै हाँसिरहेको हुन्छु, किन हाँसेँ म छक पर्छ नि, किन हाँसेँ थाहा नै छैन, त्यो सिद्धिसकेको हुन्छ, सकियो।
यो टाइममा चाहिँ सबभन्दा धेरै चाहिँ के कुरालाई एकदम मिस गर्नुभएको छ तपाईँले?
धेरै नै मिस गरेको त प्रोग्राम नै हो, स्टेज प्रोग्राम। कहाँ भइन्थ्यो, कुन कन्ट्री गइन्थ्यो अनि नेपालको कुन कुनामा भइन्थ्यो भन्ने कुरा भइरहेछ। त्यस्तै गरी अब यो टाइममा खास अब हामी कलाकारले मिस गर्ने भनेको प्रोग्रामहरू अनि म्युजिक भिडियोलाई बढी मिस गरिरहेको छु, किनभने रेकर्डिङ भएर बसेको गीतहरू छ एक दुईवटा राम्रो राम्रो, त्यो म्युजिक भिडियो गरेर बजार पठाउँछु भन्दा भन्दा ड्याङ्ग लकडाउन भइदियो। त्यसले गर्दाखेरि त्यो अलिक मिस गरिरहेको छु। अनि अरू कुरा त धेरै नै मिस भइरहेछ। अब जस्तो लगनको महिना छ, कति मेरा रिलेटिभहरूको बिहे भइरहेछ, त्यो बिहेमा गएर नाच्छु भनेको थिएँ, त्यो पनि मिस भयो होइन। अनि त्यो पनि पाएन, कति इन्भाइटहरू थियो, अब त्यो पनि जानु पाएन। धेरै कुराहरू देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग रमाउन, मेन त अझै विदेशतिरको प्रोग्रामहरूमा गएर त्यहाँ घुम्न, त्यसपछि अलिक म घुम्नमा अलिक बढी सोखिन छु घुम्न, त्यसपछि त्यहाँका साथीभाइहरूसँग रमाउन, नयाँ साथी बनाउन एकदमै इन्ट्रेस्टेड हो म होइन। हुन्छ नि कलाकार हो एकदमै त्यो नयाँ मान्छेहरूसँग बोल्दैन, जो पायो त्यसैसँग बोल्दैन, त्यो टाइपको भन्छ नि, मलाई त्यस्तो लाग्दैन। म जोसँग मजाले बोल्छु सबैलाई, मसँग साथीहरू एकैछिन सङ्गत गर्ने बित्तिकै मसँग क्लोज भइहाल्छन्। त्यसले गर्दा
किनकि खुमन दा त अब हँसमुखको पात्र पनि पर्नुभयो नि त।
है म हाँसेँ भने म किनभने रुनुभन्दा अलि हाँस्नै चाहन्छु होइन। म एकदमै घरमा पनि कहिले एक्लै भएँ भने, विरक्त लाग्यो भने कहिलेकाहीँ त्यस्तो खालको गीतहरू, कहिलेकाहीँ गीतहरू सुनेर एकदमै भावुक भएको त हुन्छु होइन। तर पनि मलाई लाग्छ जोसुकै पनि हाँस्यो भने चाहिँ त्यो एकदमै त्यो स्वस्थ हुन्छ जस्तो लाग्छ। म त्यसले गर्दा म एक्लै पनि हाँसिरहेको हुन्छु।
भाउजू हुन त अघि नै छक्क पर्नुहुन्छ भनिसक्नु भएको छ होइन। सो यति बेला चाहिँ कलाकारहरूलाई चाहिँ एकदमै धेरै घाटा होइन, पोहोरको लकडाउनमा पनि घाटा नै थियो, अहिले पनि घाटा नै रहेको छ। विशेष गरेर अब स्टेज प्रोग्राम देश विदेश घुम्न पनि पाउनु भएको छैन। यति बेला चाहिँ खुमन दालाई कति जति हाराहारी हुन्छ नि त, कति जति चाहिँ घाटा लाग्यो होला यसो सोच्दाखेरि चाहिँ?
अब पैसाको यकिन चाहिँ नगरौँ
कलाकारको त यति बेला महोत्सवको एकदम चटारो हुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो।
होइन, तर एकदमै धेरै प्रोग्रामहरू नै क्यान्सल पनि भए। अनि त्यसपछि ल है अब विदेशतिरबाट अब नर्मल हुने जस्तो छ अवस्था चाहिँ, अब प्रोग्राम हुन्छ है सर, के अरे हामीले खुमन अधिकारी नै चुज गरिरहेछौँ, ल है माइन्ड मेकअप गराइराख्नुहोस् है भनेका खबरहरू धेरै आइरहेको थिए, अनि तर ती पनि मिस भए। धेरै अरूभन्दा पनि अब पैसा त कति कमाइन्थ्यो भन्ने कुरा हो, त्यो त ठ्याक्कै यति भनेर भन्न सकिएन होइन, तर पनि धेरै नै प्रोग्रामहरू, धेरै स्टेज प्रोग्रामहरूलाई मिस गरियो।
खुमन दाईको अलिकति हुन्छ नि, अलिकति पहिलाको कुराहरूलाई पनि म जोडौँ न यता होइन। बिहा गरिसक्नु भएको छ, म्यारिड हुनुहुन्छ, दुईवटा बच्चा पनि हुनुहुन्छ होइन, अडियन्सहरूलाई पनि थाहा छ यो कुरा। भाउजूभन्दा अगाडि चाहिँ तपाईँको कोही गर्लफ्रेन्ड हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कसैको प्रेममा तपाईँ पर्नु भएको थियो कि थिएन?
के भन्ने होला,
सोच्दै हो, कतिजना थिए भनेर सोच्दै हो कि के हो?
म गन्दैछु है त, एकजना उहाँको, एकजना उताको होइन, एकजना उताको, तिन चारजना, एकजना उहाँको, पाँचजना भनेपछि रहन्छन्।
हजुर,
त्यस्तो भासले होइन, म कसैसँग डिप लभ परेर अनि उसैसँग बिहे गर्छु भन्ने टाइपको लभ म मेरो कसैसँग परेन। हाई हेलो साथीहरू, वान साइडेड मैले मन पराएर उसैसँग बिहे गर्नु पाए हुन्थ्यो भन्ने टाइपको त भएन, तर उताबाट चाहिँ वान साइडेड लभ चाहिँ हुनसक्छ।
वान साइडेड।
मलाई एक दुईजना के अरे लेडिज मित्रहरूले म तपाईँलाई एकदमै मन पराउँछु, स्वीकार्नुपर्छ मेरो मायालाई भन्ने कुरा टाइपको पनि कुरा गर्नुभएको थियो। यदि मलाई के अरे मेरो मायालाई स्वीकार्नु भएन भने म तपाईँलाई विभिन्न लान्छना लगाएर, विभिन्न आरोप लगाएर तपाईँलाई फसाउन सक्छु भन्ने त्यस्ता धम्कीहरू पनि नआएका होइनन्, आएका हुन्। तर त्यसलाई चाहिँ म सामान्य रूपमा thank you so much, मेरो फ्यान हुनुहुँदो रहेछ तपाईँ।
बिहेभन्दा अगाडिकै कुरा हो।
अगाडिकै कुरा हो, बिहे हुनेभन्दा अगाडि।
अहिले बिहेपछि चाहिँ त्यस्तो छ कि छैन? अब तपाईँ एउटा गायक हुनुहुन्छ होइन, धेरै फ्यान्सहरू पनि हुनुहुन्छ तपाईँको, त्यस्ता एसएमएसहरू चाहिँ अहिले चाहिँ आउँछ कि आउँदैन?
कहिलेकाहीँ अक्कल झुकल तपाईँलाई म लास्ट मनपर्छ, तपाईँको हाँसो मनपर्छ, तपाईँको लिप्स मनपर्छ, अनि के अरे तपाईँको गीत गाउँदाखेरि तपाईँको हरेक स्टाइलहरू मैले निहालिरहेको हुन्छु, एकदमै मनपर्छ। मन परेको मान्छेले जसरी जस्तो गीत गाए पनि राम्रो, तपाईँको स्वर त त्यत्तिकै राम्रो छ, मान्छे पनि कति राम्रो भन्नुहुन्छ कसैले होइन। ओ my God, म यस्तो नराम्रो मान्छेलाई राम्रो भन्दैपछि किन यति साह्रो, म त राम्रो त छैन त मान्छे, मलाई लास्ट मनपर्छ तपाईँ के भन्नुहुन्छ यो विषयमा, स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न? त्यस्ता एसएमएस पनि नआउने होइनन्, अहिले पनि आउँछन्।
ओके, तपाईँको यति बेलाको स्टाइल एकदमै चेन्ज भएको छ, यस्तो हुन्छ नि तपाईँको पुरा लुक्स यस्तो हुन्छ होइन। सो तपाईँको कपालको चाहिँ कसैले प्रशंसा गर्नुभएको छ कि छैन? स्टाइल पनि त यस्तै हुन्छ होला नि तपाईँको,
कपाल त अहिले त फेरि लकडाउनले एकदम यो काट्न पाएको छैन होइन, यो कपालको एकदम मेन्टेन गर्न पाएको छैन।
तनाव भएको भएन?
अहिले चाहिँ घरमै जति जति मेन्टेन हुन्छ हुन्छ भइरहेछ होइन। के अरे कतिपयले यस्तो हुन्छ, मेरो हेयर स्टाइल त अब मेरो एकदमै कर्ली कपाल हो, यहाँहरूलाई त्यो थाहा नै छ, पहिला मेरो पुरानो पुरानो फोटो हेर्नुभयो भने थाहा पाउनुहुन्छ, कर्ली कर्ली हुन्छ, अलिक ठुलो लामो भयो भने कर्ली पर्छ। त्यसले गर्दाखेरि थोरै स्ट्रेट गरेर अनि त्यसपछि पालेर थोरै स्ट्रेट गरे चाहिँ हो, थोरै फरक मात्र बन्या हो। त्यसले गर्दाखेरि अलि लामै राखिसकेका थिएँ, त्यसपछि फेरि अलि छोटो बनाउँछ त एकदम राम्रो हुन्छ भनेर धेरै कमेन्ट आयो, त्यसपछि फेरि छोटो बनाएँ। अनि छोटो बनाउँदा बनाउँदै मजाले छोटै काटिसकेको थिएँ मैले, त्यसपछि फेरि लकडाउनले गर्दा बढिहाल्यो, अहिले चाहिँ अलि लामो भएको छ है।
कालो पनि हाल्न पाउनु भएको रहेनछ, कता कता मैले कपाल पनि फुलेको देखिरहेको छु।
मेरो कपाल म 19 वर्षदेखि मेरो कपाल यस्तै हो। मेरो कपाल चाहिँ कपालको स्टाइल चाहिँ यो भित्रभित्र हेर्नुभयो भने कतै रातो, कतै कालो, कतै सेतो देख्नु पाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि हुन्छ नि, कोही कोही मान्छेहरू बच्चैदेखि फुलेको पनि देखिन्छ, अनि कोही बुढेसकाल लाएर फुलेको, सायद अब म पनि बुढेसकाल त लाएँ होला होइन, अनि बुढेसकालले त छोयो होला, तर पनि अलिक पहिल्यैदेखि एक दुईवटा कपालहरू फुलेको पनि छ, त्यो नभएको होइन होइन।
कति वर्ष हुनुभयो?
तर कतै हाइलाइट गरेको हो कि भन्न पनि पर्छ नि होइन।
सिधै।
बिचमा हाइलाइट पनि गरेको थिएँ मैले। त कति कति कपालको मात्र कुरा गर्नु, कपाल त बनाएर बन्ने हो नि त होइन। स्ट्रेट गरे स्ट्रेट हुन्छ, फेरि कर्ली गरे कर्ली हुन्छ, म अटोमेटिकली कर्ली नै हो। त्यसले गर्दाखेरि अरू कुरा गरौँ।
ओके, तपाईँलाई चाहिँ होइन, गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ होइन, यही इन्डस्ट्रीमा चाहिँ तपाईँलाई मन परेको कोही गर्ल्स हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँ एकदम मनले खाएको, आहा यतिको केटी भएको भए चाहिँ भन्ने चाहिँ त्यस्तो कोही पर्नुहुन्छ कि पर्नुहुन्न तपाईँको नजरमा?
त्यस्तो मलाई नेपाली फिल्महरू हेर्दा नायिकाहरू चाहिँ मन पर्थ्यो मलाई एकदमै। हुन्छ नि, म सानैदेखि फिल्महरू हेर्दाखेरि त्यसपछि आहा कति राम्री नायिका, त्यो त्यसपछि आफूले कल्पना गरिन्थ्यो कि भविष्यमा मेरो पनि यस्तै राम्री बुढी भइदिएको भए टाइपको होइन। सानैमा हुन्छ नि त्यो विभिन्न कल्पनाहरू गरिन्छ नि, त्यो कल्पना त्यो मुभीहरू हेर्दाखेरि त्यस्तो कल्पना पनि गरिन्थ्यो। अब त्यही नै हो। तर भास्टली होइन, पहिला पहिलाका नायिकाहरू मलाई धेरै मन पर्थ्यो।
को हुनुहुन्छ उहाँ चाहिँ?
करिश्मा मानन्धर, निरुता सिंहहरू मलाई अत्यन्तै मनपर्ने नायिकाहरू होइन। अहिले लेटेस्ट नायिकाहरू पनि, अहिले चलेका नायिकाहरू पनि धेरै मनपर्छ मलाई। के अरे त्यो पहिला पहिला एकदमै हिट हिट भएका फिल्महरू हेर्दाखेरि अनि निरुता सिंहको त्यो रुवाई देख्दाखेरि ओहो यति राम्री मान्छे, रुँदा पनि कति कस्तो रुँदा पनि कति राम्री देखिएको भन्ने टाइपको हुन्थ्यो होइन। त्यो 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 खालले त जो पनि फिलिङ्समा डुब्छ जस्तो लाग्छ मुभीहरू हेर्दाखेरि। अनि म्युजिक भिडियो हेर्दा पनि त रियालिटी जस्तो हुन्छ नि त, त्यसले गर्दाखेरि त्यस्तो लाग्छ। तर ए यो मलाई मन परेको छ, यससँग मैले बिहे गर्न पाएको भए त्यो टाइपको चाहिँ मैले सोचिनँ कहिले पनि। किनभने राम्रा राम्रा केटीहरू देख्दाखेरि जोसुकैलाई, केटा मान्छे हो, जोसुकैलाई कटक्क मन त खान्छ नै, खान्छ नै होइन, त्यो अहिले पनि हो होइन।
भाउजू भाउजूले
तर तर होइन, भाउजू भन्नै पर्दैन। अब भाउजूले पनि त कोही ह्यान्डसम केटा, कति राम्रो केटा हेर्नुहोस् त भनेर ल्याएर मलाई पनि त देखाएको हुन्छ नि होइन। यो अनि मैले पनि कस्तो राम्रो केटी हेर त भनेर लगेर देखाएको हुन्छु नि, त्यो त भइ नै हाल्छ। तर मलाई त्यस्तो यो कस्तो राम्री, यो कस्तो राम्रो भन्ने त मनमा फिल हुन्छ, तर यसैसँग बिहे गर्न पाएँ भन्ने टाइपको चाहिँ मैले कहिले पनि सोचिनँ। त्यो बिहेको कुरा हो, म सानैदेखि अलिक व्यावहारिक पनि थिएँ कि बिहेको कुरा हो, लकको कुरा हो, त्यो लेख्नुपर्छ, जुर्नुपर्छ भन्ने टाइपको मलाई ज्ञान थियो कि रे लास्टमा।
मखै हुनुहुन्थ्यो होला नि बिहे गर्ने दिन त, बिहेको दिन त।
बिहेको दिन मक्खै त बिहेको दिन अलिक पीडा हुँदो रहेछ, टेन्सन।
कसरी?
अब फेरि मैले आफूले भोगेको कुरा, मैले बिहे गर्दाखेरि सबै कुराहरू जिम्मेवारी ममा मात्रै थियो घरमा। अनि त्यसले गर्दाखेरि साथीभाइ, इष्टमित्र है, सबै अब रिलेटिभहरू को को आए को आएनन् को, अनि साथीभाइहरू, मेरा साथीभाइहरू नजिकका, जस्तो गाउँमा गएर बिहे गर्दाखेरि काठमाडौँ इन्भाइट त गरिएन होइन, उतै नजिक नजिक भएका साथीहरू को को आए को आएनन्, मसँग सँगै पढेका साथीहरू कोही छुटे कि टाइपको होइन। अनि त्यसपछि फेरि अब बिहे भयो के अरे बेहुलो भएर बेहुली लिन जाँदाखेरि त्यसपछि अब बेहुलीको घरमा गइसकेपछि अनि त्यसपछि बेहुलीलाई अन्माएर घर ल्याउँदाखेरि त्यो क्षण भनेको कति राम्रो बेहुलो बिहेको दिन कति राम्रो भन्छन् नि मान्छेलाई, तर राम्रो पनि केही निराशपन चाहिँ त्यहाँ उत्पन्न हुन्छ जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि अलि सेन्टिमेन्टल के त्यो जुनसुकै बेहुलो पनि हा चञ्चले टाइपको मैले त बुढी पाएँ भन्ने टाइपको चाहिँ कोही हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। मैले त बुढी पाएँ, हा म त आज त म त स्वर्ग पुगे जस्तो टाइपको कसैले फिल गर्छ जस्तो लाग्दैन कि, किनभने जति नै फिल गरिसक्यो कि उसले, तर त्यस दिन चाहिँ के हुने होला, अब जिम्मेवारी थपिँदैछ नि। अहिलेसम्म त अब लभ नै पर्या भए पनि अहिलेसम्म हेलो के अरे खाना खायो, सुत्यो, ल ल कस्तो निन्द्रै लागेन है, यत्रो तिमीसँग नबोलिकन निन्द्रै त्यो टाइपले कुरा
मेरो एक्सपिरियन्स हो।
है, त्यो टाइपले कुरा गरे पनि होइन, आखिर गर्लफ्रेन्ड भनेको त आफूसँग छैन होइन, टाढै छ, टाढै गर्लफ्रेन्डसँग कुरा गरिन्छ नि। तर आफूले घरमा ल्याइसकेपछि अब उसको ऊ त मेरो श्रीमती भएर आउँदैछ, जिम्मेवारी म माथि थपियो है, भन्ने एउटा सोचले गर्दाखेरि त्यहाँ केही सेन्टिमेन्टल चाहिँ प्रवेश गरेको हुन्छ।
दाइको अब अलिकति स्ट्रगलको दिनतिर पनि जाऊँ न होइन। स्ट्रगलको टाइममा चाहिँ एकदमै बिर्सिन नसक्ने दिन चाहिँ तपाईँको के थियो?
म दिल्लीको एयरपोर्टमा 4 घन्टा बसेर रोएको एउटा पिरियड मैले बिर्सनै नसक्ने। अनि दिल्लीको इन्टरनेसनल एयरपोर्टमा त्यो क्षण मैले कहिले पनि बिर्सिनँ। यहाँबाट मुम्बई गएँ, मुम्बई जान भनेर गएँ, दिल्ली गएँ, दिल्लीबाट अर्को फ्लाइट चेन्ज गर्नुपर्ने, लगेज रिसिभ गर्नुपर्ने थियो। लगेज त्यहाँ पहिला चाहिँ डोमेस्टिक एयरपोर्टबाट इन्टरनेसनल जान, अहिले चाहिँ सँगै भइदियो। पहिला चाहिँ डोमेस्टिकमा इन्टरनेसनलमा ल्यान्ड भइसकेपछि त्यसपछि डोमेस्टिकमा फेरि अर्को गाडी चढेर अर्को एयरपोर्ट गएर अनि बल्ल मुम्बई जानु उड्नु पर्थ्यो कि। अनि त्यति बेला ब्याग रिसिभ गर्नुपर्ने, किङफिसर एयरलाइन्समा गएको, अनि त्यसपछि सबैको ब्याग आयो, मेरो ब्यागै आएन। त्यसपछि कहाँ गयो गयो गयो, त्यसपछि किङफिसर एयरलाइन्सको अफिसमा गएर त्यसपछि सोधेँ। अनि दुःखको कुरा हिन्दी बोल्न आउँथेन त्यति बेला, म नयाँ नयाँ थिएँ, आजभोलि त काम चलाऊ आता है जाता है। त्यति बेला मजाले हिन्दी बोल्न आउँथेन। त्यसपछि अब के गर्ने होला, अब बुझ्न बुझ्ने फेरि। अनि त्यसपछि गेट पालेलाई सोधेँ, भाइ साहब किङफिसर एयरलाइन्सका अफिस किधर है सोधेँ होइन, यत्तिको चाहिँ बोल्न आउँथ्यो कि जस काम चलाऊ भनौँ न। त्यसपछि दुई तला माथि पठाइदियो, त्यहाँ गएर मेरो ब्याग आएन, एकछिन रोक भने रोकेँ। त्यसपछि तेरो ब्याग कुन कन्ट्री गएछ, बाई मिस्टेकली, कहिलेकाहीँ एयरलाइन्सले पनि मिस्टेक गर्छ नि त। अनि त्यहाँ पुगेछ, त यहाँ वेट गर्दै गर ब्यागले। म वेट गराएको छु गराएको छु गराएको छु, उताको मेरो फ्लाइट पनि छुटिसक्यो है। त्यसपछि मेरो फोन पनि अफ छ, मसँग ब्याड लक आइसी पैसा केही पनि थिएन कि, कति पनि थिएन, केही किनेर खाउँ भन्दा पनि। राति 9 बजे ल्यान्ड भएको छु, अब 10 बजे उता उड्नु पर्ने। त्यसपछि 11 बजे त्यहाँ पुगेँ किङफिसरको अफिसमा, 12 1 2 2 3 बजिसक्यो, अह मेरो ब्याग आउँदैन। बस्या छु बस्या छु बस्या छु बस्या छु। त्यसपछि 4 बजे 4:30 बजे खुमन अधिकारी कौन है भनेर सोध्यो, हन्जी साहब भन्दै गएँ भन्दै गएँ। के अरे, अनि मलाई ब्याग दियो। अब ब्याग त दियो, मेरो उताको फ्लाइट त छुट्यो, अब के गर्ने? त्यसपछि मैले त्यहाँ रिक्वेस्ट गरेँ, फ्लाइट छुट्यो के गर्ने भनेको, त्यो त हामीले के गर्न सक्दैनौँ, डोमेस्टिक एयरपोर्टमै गएर भन भने। अनि अब डोमेस्टिक एयरपोर्टमा गएर भनेर पनि कसले टिकट काटिदिने, के गर्ने, अनि कसलाई सोध्ने, अल्पत्र परेँ। त्यसपछि म त्यहाँ एकछिन बसेर, जति बेला म 3 घन्टा बसेँ, म त्यहाँ कलाकारको जिन्दगी भनेर त्यहाँ रोएँ एकछिन, एक्लै थिएँ, तिर्खा लाग्छ, मोबाइल अफ छ, कसैसँग सम्पर्क छैन, केही छैन। त्यसपछि त्यहाँ फोन गर्न एकजनालाई फोन गर्न मागेँ, मैले रिक्वेस्ट गरेँ, त्यसपछि फोन गर भनेर दियो। त्यसपछि फोन गरेँ, मुम्बईमा एकजना चिनेको दाइको नम्बर कण्ठ थियो, उहाँलाई कल गरेर मेरो यस्तो यस्तो कारणले म दिल्लीको इन्टरनेसनल एयरपोर्टमा छु, यहाँबाट डोमेस्टिकमा जानुपर्छ, अब टिकट छैन, यो यो कारण यो यो भयो मेरो कारण चाहिँ भनेर भनेको। फेरि उता उहाँले फेरि आयोजक खोजेर फेरि अर्को टिकट पठाएर बिहान 6 बजी फेरि उड्याएको छु कि। त्यो पिरियड चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
अरू के छ त्यस्तो?
अरू त्यस्तो त के छ र खै, अब लभका कुरा पनि आइसके, गीत सङ्गीतका कुरा पनि आए, लकडाउनका कुरा पनि आए, कोभिडका कुरा पनि आए, सबै आए। त्यस्तो स्पेसली केही छैन अब यो अवस्थामा।
तपाईँ एकदमै धेरै हाँस्नुहुन्छ, एकान्तमा चाहिँ कहिले एक्लै भएको बेलामा चाहिँ रुनु भएको छ कि छैन? कतिको रुनुहुन्छ केही कुराहरूले, कहिले टच हुन्छ नि त?
म जति बढी हाँस्छु म त्यति छिटो रुन्छु पनि। त्यो कसैले भन्छ नि यो त कति रमाइलो खालको मान्छे, हाँसेको हाँसे गर्छ होइन, ऊ त रुन पनि जान्दैन होला टाइपको, त्यो होइन, म छिटो पनि रुन्छु। यदि म्युजिक भिडियोमा कोही रुवाएको देखाएको छ भने पनि मलाई रुन आउँछ होइन। म्युजिक भिडियो भन्नाले जस्तो रियालिटी हुन्छ नि, कोही बिहेमा के अरे बेहुली अनुमाउँदाखेरि घरको आमाहरू बुवाहरू उसको दाइ भाउजू दाइ भाइहरू रुवाएको भिडियो हुन्छ नि, त्यो रोएको भिडियो देखेँ भने म रुन आउँछ मलाई। कतै कसैको श्रद्धाञ्जली दिन जान पर्यो भने, कोही जस्तो आर्यघाटतिर जानु पर्यो भने त्यहाँनिर त्यो परिवारको वेदना देख्दाखेरि म त्यहाँ रोइसकेको हुन्छु। अनि हुन्छ मलाई त्यो अरू रोएको देख्यो भने चाहिँ म छिटो रुन आउँछ मलाई चाहिँ। खास त त्यो कुराले भन्दा पनि अरू रोएको देख्यो भने जस्तो हेर्दा हेर्दै अब तपाईँ यहाँ यस्तो भयो भनेर रुन थाल्नुभयो भने बर आँसु खसेको देख्यो भने मलाई रुन आइहाल्छ यहाँ। म त्यस्तो टाइपको हो रुन्छु।
जति छिटो हाँस्नुहुन्छ त्यति नै छिटो रुनुहुन्छ होइन। सो यति बेला चाहिँ दाईको अहिलेसम्म गाउनु भएको कुनै गीत होइन, तपाईँ आफूलाई पनि एकदम धेरै मन परेको हुन्छ नि त आफूले गाएको गीत होइन, कुनै एउटा गाइदिनुहोस् न।
स्याङ्जाली झापाली त्यो मन रुन्न होला र बढी मात्रामा मैले गाइरहन्छु, गुनगुनाइरहने गीतहरू। हुन त सबै गीतहरू अब मनको देउतीले जोरशङ्ख फुकेर सबै हिट हिट गीतहरू मलाई सबै मनपर्छ, मैले गाएका सबै गीतहरू मनपर्छ पर्न त। तर अहिले चाहिँ स्याङ्जाली झापाली भन्दा त्यो मन रुन्न होला र गाइदिन्छु है त। हे कहाँ छौ सानो के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
अघि स्याङ्जालीलाई नभनेर जाली जुन गीत गाउँदै हुनुहुन्थ्यो, किनकि तपाईँ स्याङ्जाली नै पर्नुभयो भनिन्छ नि, स्याङ्जामा जन्मिनु भएको जति स्याङ्जालीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति जाली पनि हुनुहुन्छ भनेर कतिले भन्नुहुन्छ होइन। खुमन दाई चाहिँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
म एक हेर्दाखेरि त्यस्तो छु जस्तो लाग्छ? छैन नि, एकदम सोझो, एकदम होइन, मलाई लाग्छ त्यो एक दुईजनाले के अरे पहिला पहिला जमानामा कोही बाजेहरूले त्यस्तो फट्याइ गरे होलान्, त्यसले गर्दा स्याङ्जालीलाई र झापालीलाई अलिक फटा हुने।
हजुर, एकदमै बाठो पनि हुनुहुन्छ स्याङ्जालीहरू पनि भन्नुहुन्छ कि एकदमै बाठा हुन्छ नि, कसैले पनि नसक्ने क्या।
बाठो त बाठो हुन्छन् नै, त्यो कुनै पनि होइन, कुनै पनि काम गर्ने अब जस्तो हेर्नुहोस् सरकारी लेभलमा सरकारी जागिरी खानु पर्यो, स्याङ्जालीकै नाम अग्रपङ्क्तिमा आउँछ।
त्यसमा म पनि पर्छु।
कलाकारिताको क्षेत्र गीत गाउन नाच्न हेर्नुहोस्, स्याङ्जालीकै नाम अगाडि आउँछ। स्याङ्जाका कलाकारले लोकदोहोरी बढी धानिरहेछ, बढी बाहुल्यता स्याङ्जाका कलाकारको छ। अरू जिल्लाको भन्दा धेरै कलाकार गर्ने भने स्याङ्जाकै छौँ। त्यसले गर्दाखेरि पनि धेरै क्षेत्रमा स्याङ्जाको बाहुल्यता छ, त्यसले गर्दा पनि बाठा हुन्छन् टाठा हुन्छन् भने होला। अनि तर म चाहिँ एकदम सोझो टाइपले अगाडि बढ्ने मान्छे हो, सोझो छु बिचरा।
दाइ तपाईँको घरमा हँसिया छ कि छैन? सायद त्यस्तै होला सोचो चाहिँ हो।
हँसिया गाउँमा छ।
सो भनिन्छ नि कलाकार भइसकेपछि होइन आफ्नो वेट पनि मेन्टेन गर्नुपर्छ भनेर धेरैले भन्नुहुन्छ र धेरैले घर पनि बनाइसक्नु भएको छ, धेरै कलाकारहरूले जग्गा पनि किनिसक्नु भएको छ। अब खुमन दाइले चाहिँ के सोच्नु भएको छ घरको विषयमा चाहिँ, कहिले बनाउँदै हुनुहुन्छ?
म एकदम वेट मेन्टेन गरिरहेको छु, 70बाट 71 पनि नहौँ कि भन्ने।
अहिले हाम्रो क्यामेराले उज्यालो देखाएको मात्र हो होइन।
होइन, यस्तो छ, जुनसुकै आर्टिस्टले वेट मेन्टेन गर्नुपर्छ, आफ्नो प्रेस्टिज के हो त्यो हेर्नुपर्छ जस्तो लाग्छ। खुमन अधिकारी खुमन अधिकारी हो नि त। यहाँहरूले मसँग कला छ, मैले सङ्घर्ष गरेँ, यहाँ सम्पूर्ण दर्शक महानुभावहरूले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले माया गर्नुभयो र म खुमन अधिकारी भएँ। यहाँहरूको मायालाई एकदमै आत्मसात गरेर अझै यति मात्र गरेर हुँदैन नि त, धेरै गर्नु बाँकी छ नि त। त्यसले गर्दाखेरि म चाहिँ जस्तो पाए त्यस्तै बाटोमा हिँड्नु भन्दा पनि म राम्रो बाटोमा हिँड्नुपर्छ है, म यस्तो खालको मान्छे है, मलाई दर्शक श्रोताहरूले चाहिँ यस्तो ट्याग लगाइदिनु भएको छ है भन्ने चाहिँ आफूले पनि फिल गर्नुपर्छ कि। त्यसले गर्दाखेरि अब मलाई चाहिँ वेट मेन्टेन गर्नुपर्छ भन्दैमा एकदमै हुन्छ नि त्यो कोही कलाकारहरू एकदमै जो पाए त्यसैसँग नबोल्ने होइन, अलिक घमण्डी टाइपको, ए यस्तो पनि हुन्छ भन्ने, त्यसपछि बाल मतलब नदिने टाइपको त्यस्तो पनि भेटाएको छु मैले धेरै। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ हामी कलाकार हो, हामी कलाकारलाई जति धेरै साथीभाइ, जति धेरै सँग किप इन टचमा रह्यो त्यति हामीलाई राम्रो, र जति धेरै दर्शक श्रोताहरूले हामीलाई माया गर्नुहुन्छ त्यति फाइदा हो नि त। त्यसले गर्दाखेरि त्यो एकदमै वेट मेन्टेन गर्नुपर्छ भन्दैमा त्यो दर्शकहरूसँग हामीलाई माया गर्ने श्रोताहरूसँगै कुराकानी नै नगर्ने, उनीहरूसँग उनीहरूलाई मतलबै नगर्ने हो भने पनि वेट मेन्टेन त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। तर मेन्टेन केही हिसाबमा गर्नुपर्छ, केही हिसाबमा गर्नुपर्छ भने मलाई सम्पूर्णले यो नाम चाहिँ बनाइदिनु भएको छ। जब खुमन अधिकारी खुमन अधिकारी बनाइदिनु भएको छ नि त, सबैले चिन्ने एउटा माहौल बनाइदिनु भएको छ, त्यो नामलाई त यथावत राख्नु पऱ्यो नि। ए खुमन अधिकारी पनि कस्तो वेटलेस मान्छे रहेछ, यस्तो गर्यो यस्तो बोल्यो, यो टाइपको कहिले हाँसो मजाको होला के होला, कहिलेकाहीँ हुन्छ हरेक मान्छेहरूको, तर पनि एउटा यो नामलाई यथावत राख्नलाई केही कुराहरू आफूले पनि मेन्टेन गर्नु पर्छ जस्तो लाग्छ।
बाँकी रह्यो घरको कुरा, अब के छ घरलाई, कोही घर किन्ने अथवा बनाउने सोच चाहिँ के राख्नु भएको छ, अथवा लकडाउनमा के सोच्नु भएको थियो, कति सपनाहरू थिए होलान्?
अब अझै दर्शक श्रोताहरूले धेरै माया गरिदिनुहोस्। मैले धेरै यस्तै राम्रा राम्रा गीतहरू गाउँदै जान पाऊँ र धेरै अझै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गरेर धेरै तपाईँहरूको साथमा आएर रमाइलो कार्यक्रमहरू गर्न पाइयोस्, राम्रा राम्रा सिर्जनाहरू अझै सिर्जना गर्न सकौँ। त्यसपछि बल्ल घरको कुरा आउला जस्तो लाग्छ। घर किनभने आफू बसेको ठाउँ सबै घर, अब यहाँ भाडामा बसेको छु, यहाँ पनि घर, यो पनि घर होइन। अनि त्यसपछि ठिक छ, काठमाडौँमा बसिरहँदाखेरि यत्रो घरहरू छन्, हामीलाई घरको खाँचो छैन, तर आफ्नै नाममा दर्ता भएको घर अनि चाहिँ अब अलि अलि टाइम लाग्ला, किनभने कोभिडले गर्दाखेरि अलि पछाडि धकेलियो।
के यदि कोभिड नभए भए चाहिँ बनाउने योजना थियो तपाईँको?
कोभिड नभएको भए त केही न केही सोचिन्थ्यो होला होइन। मेरा पनि धेरै इच्छा राम्रो गाडी चढ्ने, राम्रो घरमा अथवा आफ्नो गाडी लगेर आफ्नो आफ्नो घरमा पार्किङ गर्ने, त्यो इच्छा त मलाई मेरो सानैदेखिको इच्छा। अहिलेसम्म कलाकारिता क्षेत्रमा नाम कमाइसकेपछि पहिला नाम कमाउने इच्छा, त्यसपछि चलिसकेपछि अब चाहिँ यो नामलाई यसै गरी सुचारू गरिरहने, सधैँ यही खुमन अधिकारीको हाइट यो हो भने यही स्थानमा राखिरहने, सकिन्छ अझै माथि जाने त तल नझर्ने। त्यसपछि आफूलाई आवश्यकता हो नि त यो घर गाडी भनेको त। रहरले कसैलाई देखाउन, मैले घर किनेँ भनेर देखाउनको लागि घर किनिन्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा। रहरले कसैलाई देखाउनलाई गाडी किनिन्छ जस्तो लाग्दैन, त्यो पनि आवश्यकता हो। त्यसले गर्दा त्यो आवश्यकताहरू अब छिटै पुरा गर्न सकौँ, म भगवान्सँग यही प्रार्थना गरिरहेको छु।
र जाँदा जाँदै अन्तिममा दाइको एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ।
जहिले पनि हेरा हेर मात्रै भो मात्रै भो, मनकै कुरा खोलिदिन्छु जात्रै भो, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी भैँसाले। ए माया किन्न पाइँदाले, एक्लै बस्न मान्दैन पापी भैँसाले।
तर तपाईँ त एक्लै हुनुहुन्न।
तर कहिलेकाहीँ यस्तो हुन्छ कि भावनामा डुब्यो भने एक्लै भएको फिल हुन्छ।
हजुर।
त्यो छैन म एक्लै, छैन म एक्लै। एकदमै रमाइलो भयो।
र जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
के भन्न छ यहाँहरूले, अब लकडाउन छ, कोभिडको एकदमै महामारी छ, सबैजना एकदम सेफ भएर बस्नुहोला, सतर्कता अपनाउनु होला, अनि मास्क प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्। हामी सधैँ यसमा यो प्रयोग गरेरै आफू सेफ भइरहेछौँ। इमर्जेन्सी बाहिर निस्किनु पर्यो भने मात्रै, अनि घरमा बस्दाखेरि पनि आफू टेक केयर त गर्नुहोला, खानपानमा पनि ध्यान दिनुहोला, पोजिटिभ माइन्ड राख्नुहोला। त्यसपछि भनिन्छ नि अब मान्छेको जिन्दगी केही छैन, मरिलानु केही छैन। त्यसले गर्दाखेरि धेरै यस्ता नेगेटिभ टाइपका न्युजहरू, धेरै फलानु मऱ्यो फलानु मऱ्यो भन्ने न्युजहरू आइरहँदाखेरि तपाईँहरूको एकदमै मनोबल गिर्न सक्छ, घट्न सक्छ। त्यो नघटाउनु होला। त्यसरी धेरै हेर्नु पनि राम्रो होइन। एकदम पोजिटिभ भएर बस्नुहोस्, सतर्कता अपनाउनुहोस्, पक्कै पनि स्वस्थ रहन्छ। भगवान्सँग प्रार्थना गर्नुहोस्। घरमा बसेर पनि विभिन्न माध्यमहरू योगा गर्न सकिन्छ। म योगा गरेर अहिले त पेट बढ्यो होइन, तर योगा गरेर पनि शरीर मेन्टेन गर्ने, स्वस्थ रहने विभिन्न घरभित्रै पनि विभिन्न माध्यमहरू छन्, तिनी पनि अपनाउन सकिन्छ।
त्यसले गर्दाखेरि सबैजना सेफ भएर बस्नुहोला। खुमन अधिकारीलाई जसरी माया गरिदिनु भएको छ यसरी नै माया गरिदिइरहनु होला। अटुट रूपमा एकदम क्रमबद्ध रूपमा अब एकदम राम्रा राम्रा गीतहरू ल्याउने प्रयासमा छु। रेकर्डिङ भएर बसेका एक दुईवटा गीत छन्, ती गीतहरू अब लकडाउन सहज हुने बित्तिकै म्युजिक भिडियो गरेर रिलिज गर्नेछु। सबैलाई thank you so much अनि मेगा स्टार टिभीलाई thank you so much.
र घरमा यदि बस्दा अल्छी लागेको छ भने हाम्रो खुमन दाईको गीतलाई पनि सर्च गरेर पनि हेरिदिनु होला।
त्यो त खुमन अधिकारीको गीत नहेर्ने हो भने त बोर हुनसक्छ। एकदम रोमान्टिक रोमान्टिक एकदमै कसैलाई भावनात्मक रूपमा भावनामा डुबेर कुनै सेन्टिमेन्टल गीत हेर्न छ भने सेन्टिमेन्टल गीत, रमाइलो खालका गीत हेरेर हाँस्न मन छ भने रमाइलो खालका गीत, फरक फरक गीतहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। Thank you, thank you.
Thank you so much दाई।